सैनिक मञ्चमा अब बन्छ मेरो देश गुन्जिँदा भावुक बने बालेन। दर्शकवृन्द, ठूलो ब्यानरमा अब बन्छ मेरो देश, त्यसको अगाडि ठिक यो नेपाली वेशभूषामा नृत्य, अगाडि भावुक बनेर निहालिरहेका छन् राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म। यो दृश्य हो गणतन्त्र दिवसको अवसरमा टुडी खेलमा आज भएको विशेष कार्यक्रमको। दर्शकवृन्द, जहाँ नृत्यकारहरूले अब बन्छ मेरो देशको ब्यानरमा नृत्य गरिरहँदाखेरि प्रधानमन्त्री बालेन्द्र शाह केही भावुक देखिए। उनी बेला बेलामा पानी पिइरहेको र यो दृश्यलाई नजिकबाट निहालिरहेको हामीले देख्यौँ। शक्तिशाली झन्डै 2/3 सरकारलाई नेतृत्व गरेका बालेन्द्र शाहमा देश बनाउने हुटहुटी छ। यो देश बनाउने ठाउँमा पनि उनी पुगिसकेका छन्। अब देश कसरी बन्छ, कसरी बनाउँछन् बालेन्द्र शाहले, यो धेरै नेपाली जनताको आशा भरोसा रहेको छ। सायद त्यसैले पनि हुन सक्छ उनी यो दृश्य निहालिरहँदाखेरि केही भावुक भए र बेला बेलामा पानी पिइरहेका पनि हामीले देख्यौँ। सम्बोधनका क्रममा समेत राष्ट्रपति रामचन्द्र पौडेलले शक्तिशाली सरकारले जनतालाई निराश नबनाउनेमा आशावादी रहेको बताए। प्रधानमन्त्री बालेन्द्र शाह पहिलोपटक सार्वजनिक कार्यक्रममा उपस्थित भएका छन्। दर्शकवृन्द, चैत्र 13 गते शपथ ग्रहण गरे पश्चात उनी पहिलो पटक यसरी सार्वजनिक कार्यक्रम मार्फत यसरी उपस्थिति जनाएका हुन्। हेर्न सक्नुहुन्छ उनी दायाँ बायाँ सबैलाई नमस्कार गर्दै र सँगसँगै यति बेला प्रधान सेनापतिसँग हात मिलाएर उनी यो गणतन्त्र दिवसको उपलक्ष्यमा गरिएको भव्य कार्यक्रममा सामेल भएर फर्किरहेको दृश्य पनि देखाइरहेका छौँ। यति बेला उनी सँगसँगै रासोपा सभापति रवि लामिछाने पनि अभिवादन ग्रहण गर्दै फर्किरहेका छन्। यति बेला बालेन्द्र शाह, राष्ट्रपति रामचन्द्र पौडेल, त्यसैगरी प्रधानमन्त्री, सभामुख लगायत विशिष्ट पाहुनाहरूको उपस्थितिमा भव्य रूपमा गणतन्त्र दिवस मनाइएको छ। गणतन्त्र दिवसको यो पावन अवसरमा यति बेला राष्ट्रपति प्रधानमन्त्री समक्ष झाँकी प्रस्तुतिहरू यति बेला देखाइरहेको दृश्य देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ अब बन्छ मेरो देश ब्याकग्राउन्डमा राखेर यति सुन्दर नृत्य प्रस्तुत गरिराख्नु भएको छ, जहाँ देशका सम्पूर्ण भाषा भाषी त्यसै गरी सम्पूर्ण जात जातिहरूलाई चित्रण गरिएको छ। देशका सम्पूर्ण समुदायलाई चित्रण गरेर यति बेला यो नृत्य प्रस्तुत गरिरहेको हामी देखाइरहेका छौँ, जसको यति बेला प्रधानमन्त्री बालेन्द्र शाह, राष्ट्रपति रामचन्द्र पौडेलले लाभ उठाइराख्नु भएको छ। यति बेला काठमाडौँको नेवार समुदायले मनाउने विशेष गरी हाँडीगाउँ क्षेत्रमा निकै चर्चामा रहेको यो काइनभको जात्रा हाँडीगाउँमा देखाउने बेला देखाइने यो दृश्यहरू पनि यहाँ देखाइरहेको पाउँछौँ भने हेर्न सक्नुहुन्छ यी झाँक्रीहरू, यो पनि निकै नै चर्चा छ, चर्चित छ गाउँघरतिर, विशेष गरी तामाङ सेलोमा यतिखेर यो बाजागाजा सहित मनोरञ्जन दिँदै हुनुहुन्छ उहाँहरू, यो झाँकी प्रस्तुति दिँदै हुनुहुन्छ। मैले अघि नै भनिसकेँ, सम्पूर्ण समुदायलाई समेटिएको छ यो झाँकी प्रस्तुतिहरू दिइरहेको छ। हेर्न सक्छौँ हामी यो अर्को नृत्य जसले धार्मिक महत्त्वलाई विशेष गरी उजागर गर्ने उद्देश्यले यति बेला यो झाँकी प्रस्तुति हामी देख्न सक्छौँ। यो निकै गजब लागेको छ यो हो मलाई, किन भन्दाखेरि यति बेला हेर्न सक्नुहुन्छ तपाईँले उहाँहरू कुट्टो कोदालो बोकेर नेपाली ठाट लुगामा यसरी सजिएर यहाँ झाँकी प्रस्तुति दिँदै हुनुहुन्छ, जहाँ डोको पनि बोकिएको छ। हेर्नु सक्नुहुन्छ यहाँ नेपालको गौरव गाउने गीतमा यसरी नृत्य प्रस्तुत गरिराख्नु भएको छ उहाँहरूले। हेर्न सक्नुहुन्छ यो सम्पूर्ण तराई पहाड हिमाल सबैलाई समेटिएको वेशभूषा सहितको यो नृत्य पनि यति बेला राष्ट्रपति र प्रधानमन्त्री समक्ष उहाँहरूले प्रस्तुति दिइराख्नु भएको छ। सेनाको ब्यान्डले पनि यति बेला प्रस्तुति दिइरहेको छ।
मुलुकमा उत्पन्न विषम परिस्थितिको निकासका लागि भएको प्रतिनिधि सभा निर्वाचन सफलतापूर्वक सम्पन्न भएर बलियो जनादेश सहितको सरकार बनेको छ। यसले जनताको चाहना अनुसार समृद्धिका लागि सुशासन, सार्वजनिक सेवा प्रवाहमा सुधार, आर्थिक पुनरुत्थान, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता र सामाजिक उन्नतिलाई आफ्नो आधारभूत मार्गदर्शनका रूपमा अगाडि बढाउने निर्णय गरेको छ। शासकीय सुधारका 100 कार्यसूचीलाई पूर्ण कार्यान्वयन गर्दै सीमारहित अर्थतन्त्र, तौलरहित व्यापारको निमित्त संरचनागत र कानुनी सुधार गर्ने सरकारको निर्णय कार्यान्वयन भई जनतामा आशा जागृत हुने मैले विश्वास लिएको छु। हामी सबैले बुझ्नुपर्छ, राजनीतिक व्यवस्था र शासकीय संरचनामा आउने परिवर्तनहरूले मात्र युगका अपेक्षा पूरा हुँदैनन्।
यसका लागि हाम्रो राज्य सत्ताको चरित्र, आचरण, राजनीतिक निष्ठा र मूल्य मान्यतामा पनि परिवर्तन ल्याउन आवश्यक हुन्छ। अन्यथा व्यवहारले राजनीतिक परिवर्तनलाई पुष्टि गर्दैन। म आशा गर्छु गणतन्त्रको मर्यादालाई बचाउन र यसलाई अझ समृद्ध बनाउन हामी सबै राजनीतिक निष्ठा र मूल्य मान्यतामा एवं आचरणमा परिवर्तनसहित एकताबद्ध भएर लाग्नेछौँ। गणतन्त्र फगत एक व्यवस्था होइन, यो आचरणशील राजनीति, आर्थिक र सामाजिक जीवन पद्धति पनि हो। यसका आफ्नै मूल्य मान्यता र नैतिक दायराहरू हुन्छन्। यसलाई बिर्सिएर हामीले इतिहासको अभिभारा पुरा गर्न सक्दैनौँ। आजको दिनले हामीलाई सामाजिक न्याय, विकास र समृद्धिसहित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उच्चतम र सार्थक अभ्यासमा अगाडि बढ्न तथा राजनीति, राज्य र राजकाज नैतिकता, निष्ठा र मूल्य मान्यताको सीमाभित्र आबद्ध गर्न प्रेरणा देओस् भन्ने कामनासहित सबैलाई सुखद भविष्यको शुभकामना दिन्छु। जय नेपाल।
प्रहरी निरीक्षक ईश्वर प्रसाद वाग्ले।
स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा बधाई तथा शुभकामना व्यक्त गर्दछु। आजको दिन हाम्रा लागि विशेष छ। यो दिन मात्र एक साधारण दिन होइन, यो हाम्रा लागि एक ऐतिहासिक दिन हो। किनभने आजभन्दा ठिक 19 वर्ष अगाडि हामीले नागरिक सर्वोच्चता सहितको लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका थियौँ। म यस ऐतिहासिक अवसरमा बहुलवादमा आधारित लोकतन्त्र, जनअधिकार, नागरिक स्वतन्त्रता, सुशासनसहित सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न इतिहासका विभिन्न कालखण्डमा भएका ऐतिहासिक जनआन्दोलन तथा विभिन्न आन्दोलन र सङ्घर्षमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै आन्दोलनका क्रममा जेल, मेल र निर्वासनसहित अनेकौं यातना सहने र जस्तै कष्टमा पनि अविचलित भई परिवर्तनको पक्षमा क्रियाशील हुने लोकतन्त्रका योद्धाहरूलाई सम्मानसहित हृदयबाट नै धन्यवाद र आभार व्यक्त गर्दछु। त्यस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्न ठूलो त्याग र परिश्रम गर्नुहुने अग्रज नेताहरू तथा परिवर्तनका सारथी नागरिक समाज र राजनीतिक दल सबैलाई यो अवसरमा सम्मानपूर्वक स्मरण गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, लोकतान्त्रिक गणतन्त्र संसारकै एक उत्कृष्ट राजनीतिक व्यवस्था हो। जनता आफैले बनाएको संविधान मार्फत यसलाई हामीले सङ्घीयता, समावेशिता, सामाजिक न्याय र लोकतन्त्रमा आधारित समाजवादको सारगर्भित मान्यताहरूले सिंचित गरेर थप सर्वोत्कृष्ट बनाएका छौँ।